आज हामी महिनावारीमा बाहेक रगत बग्ने समस्याको बारेमा चाहिँ कुरा गर्दैछौँ। महिनावारी करिब 10देखि 12 वर्षको उमेरमा सुरु हुन्छ र करिब 45-50 वर्षमा चाहिँ अन्त हुन्छ, त्यसलाई मेनोपज भनिन्छ। अनि महिनावारीको समस्यामा जस्तै त्योभन्दा 9-10 वर्षभन्दा अगाडि महिनावारी हुनु अथवा 50-52 वर्ष पछिसम्म पनि महिनावारी भइराख्नु एब्नर्मल हुन्छ भने, अर्को चाहिँ जस्तै महिनावारी हुँदा 1देखि 7 दिनसम्म रगत बग्छ, त्योभन्दा धेरै रगत बग्यो भने अथवा एकदम कम रगत बग्यो भने ती पनि समस्या हुन सक्छन्। त्यसका कारणहरू चाहिँ धेरै छन्, जस्तै एउटा डियुबी भन्छ, हर्मोनको समस्या भएर, अर्को चाहिँ पाठेघरमा मासु पलाउने फाइब्रोइड भन्छ, त्यसपछि अरू पाठेघरको क्यान्सरहरू हुन सक्छन्, जस्तै सर्भाइकल क्यान्सर भन्छ, युट्राइन क्यान्सर अथवा भजाइनाको क्यान्सर, इन्फेक्सन, पाठेघरको मुखको इन्फेक्सन, त्यसपछिमा अर्को ब्लडको जस्तै कोगुलेसनहरूमा डिफेक्ट हुने, प्लेटलेट भनेको कम भएर धेरै कारणहरू छन्। ती चाहिँ मेन कारणहरू हुन्। अनि यो ब्लड रगत महिनावारीमा बाहेक अरू बेलामा रगत बग्ने यी मैले पहिला भनेका रोगहरूका लक्षणहरू हुन्। त्यो भएर हामीले त्यस्तो लक्षण पाउन साथ तुरुन्त गएर डक्टरकोमा देखाइहाल्नुपर्छ, गाइनोकोलोजिस्टलाई गएर चेकअप गराउनुपर्छ। अनि त्यसपछि जस्तै अब त्यसबाट बच्ने उपाय भनेको रेगुलर हामीले प्याप स्मियर गर्ने, जस्तै एक वर्षै पछि अथवा दुई दुई वर्षमा बिहे गरेका महिलाहरूले महिनावारी करिब 60-70 वर्षको उमेरसम्ममा त्यो जाँच गर्यो भने पाठेघरको मुखको क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ। अनि जस्तै हर्मोनहरू चाहिँ आफू खुसी प्रयोग नगर्ने, जस्तै इमर्जेन्सी पिल्स भए, अनि अरू हर्मोनहरू पनि डाक्टरको सल्लाह अनुसार, अबर्सन पनि गराउनु पर्यो भने स्वास्थ्यकर्मीको सल्लाह अनुसार मात्र हामीले गर्नुपर्छ। त्यसरी जस्तै त्यही कारणले गर्दा रगत बग्ने समस्या हुन साथ तपाईँ डाक्टरकोमा जानुहोस्, गाइनोकोलोजिस्टलाई चेकअप गराउनुहोस् अनि विभिन्न रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ।